म यस्तो रमाइलो ठाउँमा आएको छु। अब मन चाहिँ यति खुसी छ नि, अब मनैदेखि अब काम गर्दाको थकाइदेखि लिएर अब सबै हराइसक्यो। अब एकदमै रमाइलो छ, आनन्द छ। अब तपाईँहरूलाई पनि यहाँको यो रमाइलो दृश्य देखाउने नै छु। अब यदि मेरो च्यानलमा यदि नयाँ आउनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। एकदमै रमाइलो, अब यहाँको हरियाली, यहाँको वातावरण, यहाँको प्रकृतिसँग चाहिँ यसरी हिँड्नु एकदमै रमाइलो। यो म चाहिँ आज एकदम रमाइलो ठाउँमा आएको छु। अब तपाईँहरूले पनि हेर्नु होला। अब यस्तो ठाउँ चाहिँ को को साथीहरूलाई राम्रो लाग्छ, मनपर्छ, कमेन्ट गर्न चाहिँ नबिर्सनु। ल है साथीहरू, यहाँ वरिपरिको दृश्य चाहिँ अब यस्तो छ। यो ठाउँ चाहिँ भर्खर मात्रै त्यही एक वर्ष जति भयो होला सायद विश्व सम्पदा सूचीमा परेको छ। यो चाहिँ यो डाँडाहरूलाई यो चाहिँ यस्तो यो गोलो गोलो डाँडाहरू जस्तो यसरी यसरी डाँडाहरू जस्तो बनाएको छन्। अब यिनीहरू त अब मेहनतीको त अब कुरै छोडौँ होइन। अब यसरी यो डाँडा डाँडा जस्तो गोलो गोलो बनाएर अब यो पनि एउटा एरिया भयो। यो सहित अब यहाँ चाहिँ एउटा पहिला पुरानो राजाको दरबार पनि रहेछ यहाँ। अनि त्यो सहित गरेर यो चाहिँ अहिले विश्व सम्पदा सूचीमा परेको छ। अनि अब दिउँसोभरि अब आज बिदाको दिन त्यस्तो केही काम पनि भएन, अब सुत्ने उठ्ने खाने। अनि अब साँझ साँझ पऱ्यो शीतल, अब दिउँसोमा त गर्मी छ, अनि अब साँझ पऱ्यो, त्यो भएर यसो घुमौँ भनेर यो नजिकै हो, त्यो भएर म चाहिँ आज यता आएको छु यो डाँडातिर। अब वन जङ्गल पनि छ। यो चाहिँ अब यो हाम्रो बजार हो, हामी किनमेल गर्न आउने ठाउँ चाहिँ यतै हो। यहाँ चाहिँ यो भयो। अब नेपालको जस्तै डाँडा काँडाहरू चाहिँ छ, यता पनि डाँडै डाँडा, चारैतिर डाँडाहरू छ। यो हेर्नु न यस्तो यो डाँडा, यो चाहिँ मान्छेले बनाएको डाँडा हो कि यिनीहरू चाहिँ यो गोलो गोलो कस्तो आकर्षक देखिएको छ नि त। हेर्नु न, यो माटोको थुप्रो थुप्रो बनाएर त्यहाँ चाहिँ घाँस छ। यो चाहिँ सबै मान्छेले बनाएको हो। यो एरिया चाहिँ एकदमै धेरै छ, एरिया चाहिँ धेरै नै छ। यो चाहिँ विश्व सम्पदा सूचीमा परेको छ। अब हामीलाई अब यस्तोमा हिँड्न खासै त्यस्तो नौलो त होइन। अब हामी स्कुल जाँदा अब गाउँघरतिर हिँड्दा होइन, उकालो ओह्रालो त अब हामीले अब धेरै नै गरियो, यस्तो नौलो त होइन। र पनि अब विदेशमा आइसकेपछि अब यस्तोमा हिँड्दा चाहिँ मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। अब साथीहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। अब डाँडाहरू, वन जङ्गलहरू, अब चराचुरुङ्गीको आवाजहरू सुन्दा चाहिँ अब नेपालतिरै भएको जस्तो लाग्छ मलाई चाहिँ। यस आनन्द लाग्छ यसरी हिँड्दाखेरि, यसरी हिँड्न पाउँदा रमाइलो लाग्छ। अब डाँडा काँडा छ, अब यो हिँड्न नौलो त होइन, अब पहिला धेरै हिँडियो नेपाल हुँदासम्म, कति हिँडियो हिँडियो। अब यहाँ कोरिया आएर पनि यसरी अब जङ्गलकै छेउमा परियो, अब हिँड्न त मजाले पाइन्छ। मान्छेहरू हिँड्ने मान्छेहरू आउँछन् अरू अरू पनि। अब यहाँ अहिले त अब अलिक बर्खा भएर अलिक कम हो मान्छेहरू, नत्र त यहाँ टनाटन आउँछन् हिँड्ने मान्छेहरू, कति हुन्छन् हुन्छन्। अब यसरी छ, यस्तो डाँडाहरू यसरी बनाएको छन्, यस्तो गोलो गोलो यो थुप्रो थुप्रो माटोको, अनि त्यो माथि चाहिँ अब घाँस छ, यसरी बनाएको ठाउँ छ। जे होस् एकदमै रमाइलो छ ठाउँ चाहिँ, आनन्द आउने खालको। अब रमाइलो लाग्छ यसरी हिँड्दाखेरि चाहिँ। अब यहाँको बारेमा अब त्यति धेरै जानकारी त छैन मलाई, अब त्यही विश्व सम्पदा सूचीमा परेको छ, त्यही चिजहरू हो। ल अब यहाँको भनेको हेर्नु न, यहाँ बाटोमा पनि यसरी अब सुकुल जस्तो, यो गुन्द्री जस्तो, यो के को हो खै, जुट्टो जस्तो छ, यसरी राखेको छ। अब हामी यहाँ हिँड्नलाई अब यो त पर्यटकीय ठाउँ भयो नि त, त्यही भएर यसरी बाटो बाटोमा यो हिँड्ने ठाउँमा चाहिँ यसरी यो सुकुल राखेको छ। अलिक सास फुल्यो, अलिक उकालो उकालो जस्तो छ बाटो, अब हिँडिराखिँदैन नि त, त्यो भएर अलि सासै फुल्यो साथीहरू। अब यसरी सुकुल राखेको छ। अब हामी त अब कहाँ पारे स्कुल जाने बेलामा ढुङ्गै ढुङ्गा बाटो, यता खौला उता खौला, यता खाल्टो है उता खाल्टो, कता खुट्टा कता खाल्टोमा पर्ने हो कता ढुङ्गामा ठोक्किने हो भन्ने हुन्थ्यो। अब अझै पनि त्यस्तै छ नेपालमा त अहिले नि, अब खासै त्यस्तो केही परिवर्तन छैन। यता खुट्टा ठोक्किने उता खुट्टा ठोक्किने, अब काटी पनि हाल्ने होइन, लडिने, चोट लाग्ने त अब कति हुन्थ्यो हुन्थ्यो। अझै पनि अब खुट्टा औँधी होइन, अब हाततिर अब कति दागहरू छ मेरो पनि। अब हाम्रो देशको अवस्था चाहिँ त्यस्तो छ। अब यहाँ चाहिँ हेर्न बाटोमा पनि यसरी सुकुल बिछाएको छ। यसो लाग्छ हाम्रो देशमा नि यस्तै भइदिएको भए भन्ने लाग्छ। अब के गर्नु छैन। यहाँ चाहिँ अब विकासको मोडल त यहाँको त कस्तो हो कस्तो, धेरै राम्रो छ। अब यहाँ यो भयो। अनि यो सानो सानो छ नि यिनीहरू, यो चाहिँ बत्ती हो। यहाँ बत्ती बल्छ राति यहाँनिर, यो खाली ठाउँमा। यहाँभित्र चाहिँ बल्ब छ, यहाँभित्र यो चाहिँ बत्ती बल्छ, यी बस्नको लागि बस्ने ठाउँ। अनि यो चाहिँ बजारको भ्यू, यो चाहिँ बजार हो। यता अलि भित्रभित्रपट्टि यतातिर चाहिँ खेत छ। यो चाहिँ बजार क्षेत्र, यो आवासीय क्षेत्र, यहाँ चाहिँ बस्छन् मान्छेहरू। यो डाँडा पछाडि पनि घरहरू छ। यो चाहिँ डाँडाले छेको। मैले काम गर्ने चाहिँ यो पुल देखियो सानो, क्लियर त देखिएन। यो पुल कटेर पनि अझै पछाडि यो डाँडा पछाडि जानुपर्छ। यो चाहिँ आवासीय क्षेत्र। अनि यता चाहिँ यो चाहिँ डाँडाहरू, डाँडा काँडाहरू भयो। यहाँबाट चाहिँ जस राम्रै देखिँदो रहेछ। यता पनि अब अपार्टहरू छ। अनि यो हरियो हरियो देखिएको यो चाहिँ यो गल्फ खेल्ने ठाउँ हो। यहाँ चाहिँ गल्फ छ। यहाँ चाहिँ पहिला यो जुन यो बिल्डिङहरू देखियो, यो चाहिँ पहिला विश्वविद्यालय रहेछ। अहिले चाहिँ अब गाउँ एरिया भएर होला, अहिले चाहिँ बन्द रहेछ यो। यहाँ खासै मान्छेहरू त्यति धेरै छैनन्। यो चाहिँ हाम्रो गाउँपालिकाको के अरे गाउँपालिकाको के भन्छन्, गाउँपालिका अफिस जस्तै यो पनि यहाँ यो एरियाको चाहिँ यो सरकारी अफिसहरू भएको एरिया भएर अलिअलि मान्छे भएको, नत्र खासै मान्छेहरू छैनन् यहाँ पनि। यो पालिका जस्तो हो कि पालिकाको मुख्य क्षेत्र जस्तो हो यो क्षेत्र चाहिँ, यो बजार क्षेत्र। त्यो भएर अलिअलि मान्छेहरू चाहिँ छन्। जे होस् यो डाँडाहरूलाई चाहिँ यसरी कति मेहनत लाग्यो होला होइन, यसरी बनाएको छन्। यसरी बनाएर यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेका छन् यसरी। ल हेर्नुहोस्, यस्तो जङ्गललाई पनि गरे के हुन्न भन्ने चाहिँ यहाँ उदाहरण तपाईँ हाम्रै अगाडि छ। चराहरू पनि फुर्र उडिरहेको छन्। यहाँ मैले कालिज पनि देखेको थिएँ अलि अगाडि आउँदाखेरि, अलि एक वर्ष जति अगाडि होला सायद। कालिजहरू पनि देखिएको थियो, अहिले त आज चाहिँ मैले देखिनँ। यो चाहिँ कोरियाको घरहरू, गाउँमा अलि भित्रभित्र चाहिँ यस्तो घरहरू हुन्छ। यिनीहरू चाहिँ अपार्ट भयो। गाडीहरू कुदिरहेछन्। डाँडाहरू त ठ्याक्कै नेपालतिर जस्तै छ। बसेको ठाउँहरू सम्म ठाउँहरू पनि भयो। ए यो बुढीले चाहिँ यहाँ म माथि गएको त थिइनँ, माथि गयो भने हुँदैन भन्छ बुढीले। अब माथि चाहिँ म गएको छैन, यहीँ तल नै छु। माथि जान हुन्न भन्छ बुढीले। माथि चाहिँ म गएको थिइनँ। यहाँ घुम्न आउने मान्छेहरू हुन्छन् नि त, टन्नै मान्छेहरू हुन्छन्। त्यो भएर यहाँ चाहिँ यो जुन यो डाँडाहरू छ, यो के भन्छ, यो बुकुरो जस्तो, यो गोलो गोलो डल्लो, यो माटोको थुप्रो, यो माथि चाहिँ चढ्न मिल्दैन, यहाँ नजानु भनेर लेखेको हुन्छ, यसमा चाहिँ जान मिल्दैन। ल यस्तो छ साथीहरू। अब यहाँ म पहिला म बस्ने ठाउँ चाहिँ यता हो, यो जुन घरहरू देखियो यो पिङ्क पिङ्क खालको, त्यतै बस्थेँ म पहिला चाहिँ यही घरहरूमा। अहिले चाहिँ म यहाँ बस्दिनँ, अहिले चाहिँ म अन्तै, अहिले म चाहिँ यता यो जुन बिल्डिङ देखियो योभन्दा यता पछाडिपट्टि बस्छु म चाहिँ अहिले। पहिला चाहिँ म यता बस्थेँ, यता भयो। पहिला बस्ने ठाउँ चाहिँ म यहाँनिर बस्थेँ। यहाँ चाहिँ धानहरू मजाले धान झुलिरहेछ। यो फल्न त फले होइन, हरियो भयो, धान रोप्छन् नि त। अब धान रोप्ने बेलामा धान, अनि फेरि धान सकियो भने लसुन प्याजहरू अनि तरकारीहरू लगाउँछन्। यस्तो छ यहाँको चाहिँ। अब थकाइ पनि लाग्दै गयो। अब आनन्दको त कुरै छोडौँ, कति आनन्द आनन्द। अब यसरी यस्तो ठाउँमा हिँड्न पाउँदा मनैदेखि एकदमै मनमा शान्ति मिल्छ क्या। अब सबै कामको थकानहरू, अब तनावहरू अब केही हुन्छ नि त, अब त्यस्तो चिजहरू त यस्तो ठाउँमा आइयो भने त सर्लक्कै सबै जिरो, रमाइलै रमाइलो नि यस्तो ठाउँमा आउनु पाउँदा त। यस्तो छ है, मजाले हेर्नुहोस्। यस्तो ठाउँ को को साथीहरूलाई मनपर्छ कमेन्ट गर्न नबिर्सिनु होला। र अब तपाईँहरूको माया पनि चाहिने भएको भएर अब मेरो युट्युब च्यानललाई यदि नयाँ हुनुहुन्छ, पहिलोचोटि मेरो युट्युब च्यानलमा आउनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। बत्ती ट्याक्कै बल्यो, अब टाइम भयो नि त। अघि मैले बत्ती बल्छ भनेको थिएँ, ठ्याक्कै बल्यो, बत्ती बल्न थाल्यो। यो घाँसहरू चाहिँ यो बर्खा भएर हेर्नु न कस्तो मजाले भैँसीले कति खान्थ्यो नेपालमा भयो गाई भैँसीले, यहाँ काट्दैन। यो अलि समयपछि काट्छन्, यो काट्दा चाहिँ साह्रै राम्रो देखिने हो। अहिले चाहिँ घाँसै घाँस छ कि बर्खा नै छ नि त, त्यो भएर घाँसै घाँस छ। ल यहाँ त कति भारी घाँस आउँथ्यो, ओहो कति मजाको घाँस छ। अब नेपालमा चौतारीहरू अब सबै मोटर बाटोले फाल्ने केले फाल्ने गरेर छैन, यहाँ चाहिँ चौतारो जस्तो त्यसरी बनाएछन् हिँड्ने ठाउँमा। फेरि यो हिँड्ने ठाउँ यो कतै पुग्ने गाउँतिर पुग्ने त्यस्तो चाहिँ होइन, यही एरियामा यही डाँडातिर हिँड्ने अनि त्यो फेरि फर्किने हो यो चाहिँ। र पनि यसरी बस्ने कुर्चीहरू भयो, यो रुखको छाहारीमा चौतारी चिने जसरी यसरी बनाएको छन्। यता पनि छ, यो चाहिँ सल्लाहको रुख हो। बत्ती बल्न थाल्यो। झिलिमिली रमाइलो छ, जे होस् मलाई चाहिँ साह्रै रमाइलो लाग्छ यस्तो ठाउँमा। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। ल अलि माथिसम्म नै छ यो, म अलि माथिसम्म पुग्छु, अलि माथिसम्म पुगेर म तपाईँहरूलाई देखाउँछु। अब यहाँ हिँड्दै जाँदाखेरि फेरि रोनाल्डोको कुरा जोड्न मन लाग्यो। अब सबै साथीहरूले सुन्नुभयो होला, हाम्रो क्रिस्टियानो रोनाल्डो फुटबलरले चाहिँ कति 2-4 दिनमै 40 मिलियन कति सब्सक्राइबर पाइसक्नुभयो। हामीलाई अब 100 200 1000 पुऱ्याउन नि यस्तो हम्मे हम्मे छ। त्यो भएको भएर साथीहरूले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। म चाहिँ यही भन्न चाहन्छु। ल तपाईँहरूलाई यताको दृश्य कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सम्पूर्ण साथीहरूसम्म पुर्याउनु होला सेयर गरेर भन्न चाहन्छु। अब यता यो डाँडा उक्लिँदा उक्लिँदा सास नै बढिसक्यो। अब यो तलतिरको दृश्य, यो चाहिँ म अलि माथि नै आइपुगेँ। यो चाहिँ बजार एरिया। अलि अघि तलबाट चाहिँ त्यो डाँडा लिइसकेको घरहरू पनि देखिन थाल्यो अहिले चाहिँ यताको। ल, कोरियामा ठुल्ठुला बिल्डिङ मात्रै छैन, यस्ता यस्ता डाँडा काँडाहरू घुम्ने ठाउँहरू पनि प्रशस्तै छन्। केही कुराको पनि कमी चाहिँ छैन कोरियामा। म चाहिँ यता यो भित्रतिरबाट जान्छु, साइडबाट, यहाँबाट अलिअलि बाटो छ। यस्तो ए किरा फट्याङ्ग्राहरू फट्याङ्ग्रा फुटुङ उड्न थाले। यस्ता फट्याङ्ग्राहरू त केही होइन। सर्प पनि हुन्छ भन त यता कोरियामा, तर नेपालमा जस्तो त्यस्तो धेरै चाहिँ देखिन्न। मैले देख्न चाहिँ देखेको छैन अहिलेसम्म सर्प एकचोटि नै कोरिया आएबाट, तर हुन चाहिँ हुन्छ। ल, ए यो त हिँड्ने साध्यै छैन है, कति माथि माथिसम्म छ। यो थुप्रो थुप्रो बनाएछन् जता पनि। अनि यहाँनिर अब यसरी कहिले बनाएको भनेर पनि यहाँ छ, लेखाएको छ है। ठाउँ ठाउँमा सिसी क्यामेरा पनि छ। ए बजार त यहाँबाट देखिँदो रहेछ चाहिँ मजाले। बजार चाहिँ यहाँबाट मजाले देखिँदो रहेछ। ल, यही हो बजार। हामी किनमेल गर्ने, सपिङ यताउता गर्ने बजार चाहिँ यही नै हो। ल, म चाहिँ पसिनै पसिना भइसकेँ, तर हिँड्न चाहिँ हिँडिरहेको छु। अब यो माथिको डाँडा देखियो नि, यो हरियो डाँडा, त्यसको जरासम्म छ यो हिँड्ने ठाउँ। ए यहाँनिर त बाटै रहन्छ, पुरै घाँसले छोपेर रहेछ, कोही पनि नहिँडेको रहेछन्। यो त खत्रै भयो हिँड्न पनि। ल, यहाँदेखि यस्तो थुप्रा थुप्राहरू रुखहरू, अहिले चाहिँ बर्खै भएको भएर त्यस्तो राम्रो चाहिँ देखिएन। यो घाँसहरू अलि ठुल्ठुलो भएर घाँसहरू काटेर मिलाउँछन् यिनीहरूले, अब मिलाउँछन् होला बर्खा सकिएपछि। अब सकिनै लाग्यो, बर्खा पनि त्यति छैन। यो बत्ती पनि बालिसके, मान्छे बस्ने नि होइन, केही पनि होइन। यो वन वनमा नि यसरी बत्ती छ। हाम्रो घरमा नि छैन बत्ती नेपालमा, यहाँ चाहिँ वन वनमा पनि यसरी जङ्गल जङ्गलतिर पनि बत्तीको सुविधा छ। ल, पऱ्यो, अँध्यारो भयो। अब यस्तो ओह्रालो त अब पहिला नेपाल हुँदा कति झरियो झरियो, ए खुट्टा ठोक्काउँदै गर्दै कति हिँड्यो। अब झर्नु पऱ्यो, रातै परिसक्यो। यस रात परे पनि यहाँको भ्यू चाहिँ एकदमै रमाइलो देखियो। अब पारी पारी बत्ती, यतातिर बजारतिर बत्ती, यहाँ पनि अब साइड साइडमा बत्ती बलेको छ, यस रमाइलो छ। ल, म चाहिँ अब फर्किसकेँ। रमाइलो त रमाइलो, रातै पऱ्यो। यहाँ त फेरि वनको त्यो वन सुँगुरहरू के बँदेल पनि लाग्छ यहाँ। के अरे ठाउँ ठाउँमा यहाँ त्यो सूचनाहरू बोर्डहरू टाँसेको छ, यहाँ बँदेल लाग्छ, अलि होसियार हुनु होला भनेर ठाउँ ठाउँमा सूचना टाँसेको पनि हुन्छ यहाँ। यहाँ चाहिँ यतातिर चाहिँ रहने रहेछ ठाउँ ठाउँमा। अब सरर डाँडा काँडाहरू अब सरर रमाइलो छ साथीहरू। ल, आजको दिन चाहिँ जे होस् रमाइलोसँग बित्यो। ल, डाँडाहरू।
पनि परिसक्यो, अब रात पर्न लाग्यो र पनि यहाँ छोडेर जान चाहिँ कति मन थिएन। अब र पनि अब राति यहाँ बस्ने कुरा त भएन, कोठातिर चाहिँ जानै पर्यो। अब यहाँको दृश्य हेर्दा चाहिँ यहाँको अब हरियाली है, यहाँको डाँडा काँडाहरू हेर्दा चाहिँ अब साह्रै नै रमाइलो छ, एकदमै रमाइलो लाग्छ। अब हुन्छ, आजको लागि चाहिँ यति नै गरौँ भिडियो। अब फेरि अन्य भिडियोमा अन्य पार्टहरू, यो ठाउँको अलिक तलतिरको चाहिँ आज मैले खिच्न भ्याइनँ, फेरि अर्को पार्ट लिएर आउनेछु। आजलाई चाहिँ यति नै गरौँ। नमस्ते।